सोध्ने त्यो टिओबीहरूको एउटा ग्रुप हैन, फ्री तिब्बत मुभमेन्टसँग जोडेर एउटा कुनै व्यक्तिले गरेको मुभमेन्टलाई चाहिँ समग्र हिन्दू के अरे बुद्धिस्ट समाजकै गल्ती हो र समग्र बुद्धिस्टहरूका गुम्बाहरूमाथि नै प्रश्न उठाउने भनेको त्यो अपरिपक्वता हो, त्यो केटाकेटीपन हो। किनभने भोलि हिन्दू कुनै एउटा मान्छे चाहिँ हिन्दू कुनै मान्छेले चाहिँ गल्ती गरेर जेल गयो भने नेपालका सबै हिन्दूहरू चाहिँ जेल जाने खालका हुन् भनेर भन्न पाइन्छ। त्यसै गरी कोही बुद्ध धर्म आस्था राख्ने वा त्यो थरसँग रिलेटेड भनौँ न, जस्तो अब के अरे यहाँ हाम्रो नेपालमा के प्रचलन भयो भने तराईतिर मान्छे कोही आयो भने यो बिहारी हो भनिदिइहाल्ने, अनि हिमाली भेगमा चाहिँ कोही शेर्पाहरू तामाङहरू के अरे गुम्बाहरूमा बस्ने गुरु पनि यो तिब्बती भनिदिइहाल्ने। यो फेरि सबैमा यो समस्या छ। यस्ता खालका अतिरञ्जित गर्ने कुराहरू हामी स्वीकार्दैनौँ, स्वीकार्न हुँदैन। 125 थरी नेपालीले 33 कोटी देवताहरूलाई आफ्नो हिसाबले मानेर हिँड्न पाउने हाम्रो परम्परा भएको हुनाले हामीले एकले अर्कालाई स्वीकार्छौँ। छोटो मिठो कुरो खास कुरो यही हो, जति लम्ब्याए पनि ओमकार परिवारमाथिको कुनै पनि प्रहारलाई हामी स्वीकार्दैनौँ। एक लाइनमा त्यति हो कुरा। अब बाँकी कुरो गुरुहरूले भनिहाल्नुहुन्छ।
एउटा सानो क्वेसन हजुरलाई पनि राख्थेँ मैले।
हजुर,
जस्तै हजुरहरू चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ अभियान पनि चलाइरहनु भएको छ होइन, विभिन्न आन्दोलन पनि हुनुहुन्छ। एउटा बहुसङ्ख्यकको हिसाबले चाहिँ हिन्दू राष्ट्र ठिकै पनि छ। भोलि चाहिँ बुद्ध राष्ट्र हुनुपर्छ, बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्ने अभियान चल्यो भने त्यसमा बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्ने अगाडि बढ्नुहुन्छ?
अनि यसमा यस्तो हो कि प्रभु, 33 कोटी देवतामा हाम्रोमा वैष्णव छन्, विष्णु मान्ने वैष्णव छन्, बुद्ध मान्ने बुद्धिस्ट छन्, के अरे शिव मान्ने नाथ छन्, किराँत छन्, होइन, शैव छन्। अब कोही के नाम जस्तो देवी देवता अनुसार आफ्ना परम्पराहरू छन्, ती समग्र हामीले सनातन हिन्दू भने हो होइन। त्यसमा भोलि जब वार्ता हुन्छ नि, हामीलाई मुख्यतः धर्मसापेक्ष चाहियो हो नि। धर्मनिरपेक्ष भनेको बुद्ध पनि माने होइन, विष्णु पनि माने होइन, त्यो जिसस पनि माने होइन, मोहम्मद पनि माने होइन। धर्मनिरपेक्ष भनेको त नास्तिक व्यवस्था होइन।
सनातन धर्म सापेक्ष।
सनातन धर्म सापेक्ष भन्ने बित्तिकै त ओमकार परिवार सबै परिहाल्छ। खास दुईटा विषय एकै ठाउँमा हाल्नु हुँदैन। सनातन हिन्दू राष्ट्र पहिचानको विषय हो होइन, समग्र बहुलवादी चिन्तन हो, एकलवादी परम्परा होइन। तर सापेक्ष र निरपेक्ष फेरि सबैसँग सम्बन्धित कुरा हो। सापेक्ष भनेको मान्ने, निरपेक्ष भनेको नमान्ने। त्यही भएर निरपेक्षको विरुद्धमा हामी सबै एक ठाउँमा छौँ। अब बाँकी रह्यो समग्र देशलाई सुहाउँदो, सबै धर्मावलम्बीलाई सुहाउने सनातन शब्दमा कुरो मिल्छ कि हिन्दू शब्दमा मिल्छ कि के कुरो धर्म शब्दमा मिल्छ कि, त्यो त हाम्रो बिचको विषय हो नि। हामीलाई नसोधी नेताहरूले बोल्ने, धर्मको विषयमा नेताहरू विज्ञ हो। नेताहरूलाई अहिले पनि हामी यो चेतावनी नै हो। हिन्दूको बारेमा बोल्दा हिन्दू गुरुलाई सोध, किराँतको बारेमा बोल्दाखेरि किराँत गुरुलाई सोध, बुद्धिस्टको बारेमा बोल्छ भने बुद्ध गुरुलाई सोध। हामी एकअर्कालाई पढेर लेखेर बुझेर त एकअर्कालाई नसोधी बोल्दैनौँ भने तिमीहरू आफू खुसी हिरो बन्नलाई बोल्ने। यो नेताहरूको मात्र पेवा ठाएन। नेताहरू आफूलाई शासक मालिक सम्झिनुभन्दा पनि सेवक सम्झिउन्। हामी जसरी भगवान्लाई आस्था राखेर समाजको सेवा गर्ने भनेर जीवन समर्पित गरेका छौँ, त्यही हिसाबले बुझ्नुपर्छ। भोलि धर्मसापेक्ष मोडल कस्तो हुने, सनातन हिन्दू राष्ट्रको मोडल कस्तो हुने भन्ने त किराँत, बुद्धिस्ट, ओमकार परिवार लगायत सबै धर्मगुरुहरू बसेर गर्ने निर्णय हो नि। देउतै नमान्ने, ईश्वर नाममा कसम खान नपाउने होइन, बुद्धलाई नमान्ने, शिवलाई नमान्ने, विष्णुलाई नमान्नेले धर्मको बारेमा निर्णय गर्ने, ती कुराहरू हामीले भोलिको दिनमा पनि स्वीकार्दैनौँ।
एउटा प्रश्न थियो मेरो चाहिँ, राजनैतिक दलहरू जसरी लडिरहेका छन्, राजनैतिक दलहरूले एकले अर्कालाई जसरी आक्षेप लाउने गरिरहेका छन्, त्यसरी नै धर्ममा पनि भएको भनेर चाहिँ बाह्यतिर भन्ने गरिएको छ। धर्मभित्र गुरु गुरु बिचमा पनि लडाइँ भइरहेको छ, गुरु गुरु बिच पनि मिल्न सकेको अवस्था छैन, धर्ममा पनि एक किसिमको द्वन्द्व सिर्जना गरिएको छ भनेको छ। कसले द्वन्द्व सिर्जना गरेको हो र तपाईँहरू किन मिल्न सक्नु भएको छैन भनेर भनिएको छ।
त्यो सबै यो भन्नेहरू नास्तिकहरूको आरोप हो क्या। हामी जतिखेर परो आयौँ त सँगै परे साधना गर्न बस्यो, बिहान बेलुकै हामी बाटामा निस्केर नाच्ने कुरो त भएन नि त। जब समस्या पर्छ एउटालाई छुने बित्तिकै अर्कोलाई दुख्छ क्या। हामी नेता जस्तो बिहान बेलुकै रक्सी मासुको पार्टी गर्दै एकअर्कालाई भोज गर्दै मिलेका छौँ भने देखाउनु त होइन नि त। जब हामीलाई समस्या पर्छ हामी सबै एक ठाउँमा आउँछौँ। ओमकार परिवार एक ठाउँमा छ, विश्व ओमकार एकता महाअभियान त्यत्रो चलेको छ, 225वटा सङ्घ संस्थाको अस्ति भर्खर सम्मेलन भयो होइन। हामीले महासभा गठन गर्दैछौँ। नेपालमा अहिले के अरे धार्मिक एकताको सहकार्यको यो आज पनि एउटा उदाहरणीय कार्यक्रम हो। हामी निरन्तर साथमा छौँ। यदि कसैलाई त्यस्तो भ्रम छ, के अरे धार्मिक गुरुहरू एकअर्कामा मिलेको छैन भन्ने भ्रम छ भने आजबाट भ्रम त्यागिदिनुहोस्। एउटालाई परोस्, हामी अर्को आइहाल्छौँ।
त्यसो भए राजनैतिक दलले यो देशलाई निकास दिन सकेनन्, देशलाई द्वन्द्वतिर लान खोजे भने धार्मिक गुरुहरू एक भएर यो देशलाई निकास दिन तयार हो तपाईँहरू?
त्यति मात्र होइन, कुनै पनि राजनीतिक दलको नेता ईश्वर मान्दैन, देउता मान्दैन भने हाम्रो शिष्य, हामीले सिफारिस गरेको, हामीसँग मन्त्र लिएको, हामीसँग शिक्षा दीक्षा लिएको मान्छे बाहेकलाई भोट नहाल भनेर हामी क्याम्पेनै गर्न सक्छौँ। अधर्मीलाई भोट हालेर देश कहाँ जिम्मा लाउन सक्छौँ? भोलिको दिनमा जुनसुकै परम्पराको भए पनि एउटा संस्कृतिमा बसेको मान्छे चाहियो। नास्तिकहरूलाई हामी देश जिम्मा लाएर बस्दैनौँ। त्यसले त भोलि बुद्धको नि अपमान गर्छ, विष्णुको नि अपमान गर्छ, शिवको नि अपमान गर्छ।
यत्रो अपमान भइसक्यो त, के अरे गुम्बामा हतियार भनेको छ, तपाईँहरूलाई लडाइराख्नु भएको।
त्यसको जवाफ आज हो, यो शान्तिपूर्ण रूपमा भनियो। अहिले विज्ञप्तिमा भनेको कुराहरू सुनवाई होस्, सुनवाई भएन भने हामीले अरू उपचारको बारे पनि सोध्छौँ। हस्, धन्यवाद।